दुवै उपराष्ट्रपतिज्यूहरू बीच चाहिँ डेलिगेसन लेभलमा वार्ता सम्पन्न भयो र उक्त वार्ता असाध्यै एकदम मित्रवत, न्यानो, सौहार्दपूर्ण वातावरणमा सम्पन्न भयो र दुवै नेपाल र भियतनाम दुवै पक्षले विभिन्न द्विपक्षीय तथा क्षेत्रीय र अन्तर्राष्ट्रिय विषयका सम्बन्ध र विषयहरूका बारेमा चाहिँ आफ्नो विचारहरू आदान प्रदान भयो, राख्नुभयो र दुवै पक्षले र नेपाल भियतनामको सम्बन्ध चाहिँ यो मित्रता, सद्भावना र यो चाहिँ दुवै देशको चाहिँ सार्वभौमिकताको सम्मानमा आधारित रहेको कुरा चाहिँ व्यक्त गर्नुभयो। र यो 50औँ वर्षगाँठको जुन द्विपक्षीय सम्बन्धको 50औँ वर्षगाँठ छ, यो चाहिँ उपयुक्त मौका, दुई देशबिचको सम्बन्धलाई अझ अगाडि लैजाने चाहिँ उपयुक्त मौका भएको कुराहरू पनि व्यक्त गर्नुभयो। र उक्त भेटघाट छलफलमा भएका मुख्य मुख्य कुराहरूमा दुवै मुलुकहरूबीच चाहिँ उच्चस्तरीय भ्रमणका साथै मन्त्रालयगत स्तरमा र विभिन्न तहमा भ्रमण आदान प्रदान गर्ने सहमति भएको छ। त्यस्तै दुवै देशबीच चाहिँ सांस्कृतिक धार्मिक समानता रहेको र बुद्ध धर्म चाहिँ दुवै देशको सम्बन्धको चाहिँ सेतुको रूपमा रहेकोले धार्मिक सांस्कृतिक पर्यटन प्रवर्धन गर्नलाई प्रचुर सम्भावना रहेको कुरा पनि सम्भावना भयो, स्वीकार गरियो। र दुई देशबीच पर्यटनको प्रवर्धन गर्नको लागि निकट भविष्यमा एयर कनेक्टिभिटी बढाउनको लागि चाहिँ आपसी छलफल गर्ने, एयर कनेक्टिभिटी सुरु गर्नको लागि आपसी छलफल गर्ने पनि कुराकानी भयो। र सोही सन्दर्भमा भियतनाम संसारकै उच्च आर्थिक वृद्धिसहित अगाडि बढेको अर्थतन्त्र भएको र नेपालले धेरै कुराहरू सिक्न सक्ने सम्भावना रहेका कुराहरूबारे छलफल भयो र नेपालमा भियतनामको लगानी प्रवर्धन गर्ने र विशेष गरी व्यापार, लगानी, त्यस्तै गरी डिजिटल ट्रान्सफर्मेसनमा चाहिँ भियतनामको चाहिँ लगानी हुनसक्छ भन्ने कुरामा पनि आपसी दुईतर्फी कुराकानी भयो। त्यस्तै र कल्चरल लिङ्केजहरू, पिपल टु पिपल जनस्तरको सम्बन्धलाई पनि अगाडि बढाउने, साथै दुवै देशले चाहिँ हालसम्म अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय मञ्चहरूमा साझा धारणा, अन्तर्राष्ट्रिय शान्ति सुरक्षाका सवालमा र विकासका सवालमा साझा धारणाहरू राख्दै आएका हुनाले सो सहकार्यलाई अझ थप बढाउने भन्ने बारेमा पनि छलफल भयो। त्यस्तै अनि नेपालले भोग्दै आएको जुन वातावरणीय समस्या छ, वातावरणीय समस्याले क्लाइमेट चेन्ज ल्याएको जुन असर छ, त्यसको चाहिँ नेपालले चाहिँ भोग्दै आएको समस्या बारेमा पनि विस्तृत कुराकानी भयो। त्यसमा चाहिँ दुवै मुलुकले सहकार्य गरेर अगाडि बढ्ने कुराकानी भयो र नेपालले चाहिँ नेट जिरो कार्बन उत्सर्जन गर्ने जुन 2045सम्म पेरिस सम्झौताले 2050 भनेको 5 वर्ष अगाडि गर्ने हामीले जुन प्रतिबद्धता व्यक्त गरेका छौँ, त्यसको चाहिँ भियतनामी पक्षले सराहना गर्नुभयो।